A safe flight, Uncle and Dai Baju.
मुटु फुट्ला झैँ लाग्यो छुटिने बेला, अङ्गालोमा तिमी रुँदा। मुटु फुट्ला झैँ लाग्यो छुटिने बेला, अङ्गालोमा तिमी रुँदा।
Hello everyone, welcome to my vlog. सबैजनालाई दर्शन नमस्ते। अनि आज चाहिँ मैले हजुरहरूको लागि फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु। हजुरहरूले मेरो प्रिभियस भ्लगहरू हेर्नुभएको छैन भने प्लिज गएर हेर्नुहोला। मैले चाहिँ स्पेसल्ली मेरो चाहिँ अलमोस्ट सबै मेरो पार्लरको वर्कहरूदेखि मैले सबै चाहिँ हजुरहरूसँग सेयर गरेको छु। गएर हेर्नु भएको छैन भने चाहिँ प्लिज है गएर हेरिहाल्नु होला। लाइक सेयर सब्सक्राइब सबै गर्नुहोला। अनि आज चाहिँ मैले अब कस्तो भ्लग भन्ने, आज चाहिँ मैले एकदमै स्याडवाला इमोसनल टाइपको वाला भ्लग लिएर आइसकेको छु। अनि आज चाहिँ मेरो दाइ भाउजू चाहिँ न्युजिल्यान्ड जाँदै हुनुहुन्छ। उहाँहरू आएको चाहिँ लगभग 1.5 महिना भइसकेको छ। अनि it's really hard to say bye होइन, एकदम गाह्रो भइरहेको छ। सबैजना एकदम सिरियस हुनुहुन्छ। आउने बेला जति रमाइलो हुन्छ, जाने बेला त्यति नै दुःखद हुन्छ होइन, एकदमै दुःख लागिरहेको छ। अब चाहिँ हामीले के के गऱ्यौँ, के के गर्छौँ, कसरी बिदाई गर्छौँ दाइहरूलाई हजुरहरूसँग सेयर गर्छु। लास्टसम्म हेरिदिनु होला। ठुमामा अलिकति फुल त्यसमा पनि त राख्नु पऱ्यो नि होइन यसमा।
पर्छ। यो
ल हाम्रो चाहिँ कलश रेडी भइसक्यो।
अर्थ चढाउनु हो, अर्थ चाहिँ चढाउँदैन जस्तो छ।
हाम्रो चाहिँ कलश हामीले सिँगारिसकेको छौँ ठुमामुले र मैले। यस्तो भइसकेको छ गाइस। अनि हामीले चाहिँ यहाँ अक्षता पनि सिँगारिसकेको छौँ, यस्तो भएको छ। चाहिँ मेरो आन्टी पकाउँदै हुनुहुन्छ, मिठो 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 पकाउँदै हुनुहुन्छ। अनि अहिले चाहिँ रातिको 7 बजिसकेको छ, 7:30 हुन लागिसकेको छ। अनि यो चाहिँ नाइट भ्यू। हाम्रो चाहिँ मिठो मिठो पाकेछ। भाउजू के के पाक्यो भन्नु?
भाउजूले होइन, आन्टीले मटन बनाइसकेको छ, अनि त्यसको साग, अचार,
पापड पापड
पापड।
पहिला विदेशी पल्टनलाई खुवाउने। अनि अङ्कल ल मिठो मानेर खानु ल। आजको न्युजिल्यान्ड जाँदै हुनुहुन्छ हाम्रो अङ्कल।
कसो सानो मान्छे
म चाहिँ रेडी भइसकेको छु गाइज होइन। अनि अब चाहिँ अब खानपिन पनि भइसकेको छ। अब चाहिँ बिदाई कार्यक्रम हुन हुन लागिसकेको छ। अनि अब चाहिँ हामी जान्छौँ, दाइहरू जानुहुन्छ। यहाँ सबैजना भेला भइसक्नु भएको छ।
सबैले होइन, ल दिदीहरू पनि भएछ, दिदीहरू पनि भएछ अरे के। चितवन मान्छेको एक आउनुपर्छ क्या, आउँछ, ठिक छ।
एक नम्बरमा खाएर मात्र सजिलो छैन बुहारी नानी। Go on, keep it up. Hi, तिम्रो नाम के हो?
Ornella.
सबैजनालाई सब्सक्राइब गर्नु होला।
सबैजना सरप्राइज गर्नु।
Surprise subscribe,
कसरी?
सब्सक्राइब भन।
Subscribe.
Yes, good. Hello.
Hello hello सानो, हेलो ओर्नेला, हेलो।
ल अब जाने बेला भइगयो।
गाडी आइसक्यो?
किन हामी लागिहाल्छौँ।
असर गरेर कति पाला भयो नि।
बाई, शुभ यात्रा आन्टी, शुभ यात्रा गयामा। गयामा।
गायामा भन्नुहुन्न नि।
Uncle is now going to New Zealand. New Zealand.
सलाउ त नानी, म सल्काउँछु।
ए
खै कोल्टो पार आमा लाउनु।
त्यहाँ झोला राखेको छ त ज्याकेट।
एसी हुन्छ अनि फेरि ब्ल्याङ्केट
सिक्का।
सँगै राख्नु।
ल मैले छैन दिदी, लगाइदिनु। ऊ आमाले लगाइदिनु हुन्छ।
ल आमा।
मेरो 4 दिन
टिका लगाइदिनु अरे। पहिले भाइलाई लगाइदिनु नि, फेरि छोरालाई लगाइदिनु
रसुनी बाहिर आऊ न त अब।
भाइ।
अङ्कल बाहिर बस्नु पर्ने
त्यही त बाहिर बस्नु पर्ने।
हुनुहुन्न क्या?
दक्षिणा चाहिँ
एक्स्ट्रा
अर्को ल्याएर दिनु न त्यहाँ।
होइन।
यो रहेन बनाइदिन्छ मतलब।
ए भाइ, टेबलमा स्याउ त जानु।
जाने होइन? यो भाइलाई ओढाइदिनु। अनि यो चाहिँ भाइलाई।
जानु, टेबलमा चाहिँ लिएर आइज। टिभी कोठामा है।
फोटो चाहिँ मैले खिच्न पाइनँ नि त। होइन होइन, फोटो मैले भिडियो त यसबाट भयो, फोटो केबाट
राख्नु पछि चल्छ।
यता आउनु भाउजू।
अलि सानो टुकुको लगाइदिनु न, धेरै
कति लगाइदियो लाउनु भगवान् मन्दिरमा के गर्नु होला त्यो प्लेनमा?
ऊ त्यसै गरी सानो
प्लेनमा धुन टुकुको मात्र लगाइदिनु।
थोरै लगाइदिनु क्या टुकुक्क, धेरै नलाइदिनु।
दही त एकजनाले मात्र खुवाए हुन्छ नि।
भाइलाई अलग्गै खानिदिन्छु।
समोसा
न आ गर्न अलग्गै खुवाइदिनु।
अब ऊ दुलैलाई लगाइदिनु टिका।
चम्चा।
देखा आपने लापरवाही का नतीजा।
टाढो आ गराएको दिनेहरू पनि त्यस्तै, खुवाउने पनि त्यस्तै। शुभ शुभ। दही त एकजनाले खुवायो भइहाल्यो नि।
भयो, टिका चाहिँ नलाइदिनु, आशिष मात्रै दिनु।
प्लेनमा जानुलाई अब त्यहाँ गएर अहिले पुसिहाल्नु हुन्न कान्छ।
होइन, उता ट्रान्जिटमा गएर पुसिहाल्नु।
त्यो समाइदिन्छु। ए टिसु।
टिसु देऊ, टिसु।
के छ त्यहाँ बोक्ने?
ल म पनि अलिअलि कसको हो यो?
आफूले पनि अरूलाई लगाइदिएको हुन्छ नि दिदी सबैलाई। म लाउन्न दिदी, 4 दिन मेरो आज।
हातमा दिनु न भाउजू, अङ्कललाई नि हातमा फुल दिनु न।
त्यो हातमै राखिदिन्छु। खै अङ्कल?
ऊ बाहिर
लकटमा खोज्दा।
अङ्कल यसो माथि माथि
कसलाई टिका लगाइदिन्छ र छैन।
जाउँ अन्यलाले मन्दिर घुमाइदियो भन्छ।
जाऊ जाऊ अरू जाऊ। दाइ भाउजू चाहिँ दर्शन गर्दै हुनुहुन्छ मन्दिर। अरू जाऊ, तिमी फर्स्टमा जाऊ न, फर्स्टमा जाऊ बेबी। के छ भाउजू?
कहाँ जाने सबिन काका कहाँ सोचेको सोधे गरेर लिएर आएको।
बाई बाई गर ल, बाई बाई गर। खै हक गरे खै त।
आन्टी माथि आन्टी छ भने यति हाँस्छ, खटखट खट हाँस्छ।
ल जाएर जान्छ। ल हामी चाहिँ अब लाग्यौँ। Aunty have a safe flight. Aunty नै बाहिर बाहिर चल्ला जस्तो देखिन्छ। हस् हस् हस्। मलाई होइन, उता हेरेर।
अब दुईटा रह्यो।
बाई।
टाइमको महत्त्वलाई पनि 10 बजे सुत्नु छ, 7 बजे उठ्नु छ, 6 बजे उठ्नु छ, एउटा टार्गेटै हुन्छ।
हामी चाहिँ अहिले एयरपोर्ट पुग्यौँ। Bye, have a safe flight.
अब भाउजूलाई गर, भाउजूलाई गर।
ए अङ्कलमा अङ्कलसँग नि। अङ्कल राम्रोसँग जानु ल, शुभ यात्रा। आन्टीको टेन्सन नलिनु, म छु है। म बिस्तारै गरेर घुमेर राम्रोसँग आउँछु ल। बाई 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 भन्नु। Safe flight. By भाउजू। हस् हस्, हजुर पनि पुगेर फोन नम्बर। हामी चाहिँ अहिले वेटिङमा छौँ, सामानहरू पास भएको छ कि छैन भनेर खबर आइसकेपछि मात्र हामी जान्छौँ।
हाम्रो भाइ जाने बेला छ नि, माथि उक्लिन पाइन्छ। उडेकै देख्ने क्या।
बाई ठुलो मम्मी।
ल बाई बाई।